ल दाजु नमस्ते, नमस्कार दाजु।
नमस्ते, नमस्कार, नमस्कार।
दाजु हजुरको नाम के होला दाजु?
मेरो गिरिलाल जोगी।
गिरिलाल गिरिलाल जोगी।
जोगी। हजुर।
ए घर कहाँ पर्यो दाजु?
घर मेरो सङ्खुवासभा पऱ्यो, चैनपुर नगरपालिका।
चैनपुर नगरपालिका।
हजुर
ए अनि तपाईँ अब यो चैतमा चाहिँ तपाईँहरू घर घरमा त्यो फुकेर हिँड्नुहुन्छ होइन?
हजुर।
के भन्छ त्यसलाई फुक्नेलाई दाजु?
हाम्रो बराँटको सिंह, बराँटको सिंह।
बरातको सिङ नि।
हजुर, कृष्ण सरको सिंह।
अनि त्यसले चाहिँ के हुन्छ दाजु यो खासमा त्यो घर घरमा गएर राति, तपाईँ राति फुक्नुहुन्छ है?
हामीले त्यो गएर
अँ
हामीले तन्त्र मन्त्र गरेर त्यो फुकेपछि भूत प्रेत पिशाचहरू हरण हुन्छ है भन्ने पहिले पुर्खौली पेसाहरूमा त्यो भएर हाम्रो यो परम्पराका संस्कार हामीले आजसम्म छोडेका छैनौँ।
अँ अँ ए अँ अँ हजुर। अँ अनि तपाईँहरूको यो कति वर्ष भयो दाजु यस्तो काममा? पहिल्यैदेखि तपाईँ यस्तै काममा हिँड्नुहुन्छ?
मैले
वर्षमा कति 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 महिना हिँड्नुपर्छ यस्तो?
होइन, साउनमा एकखेप, कार्तिकमा चैतमा।
साउन, कार्तिक र चैतमा।
हजुर।
अनि प्रत्येक अब गाउँ छोडेर हिँड्नुहुन्छ?
अरू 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 बेला त अब उयो आफ्नै कृषि खेती।
ए आज कति दिन भयो दाजु गाउँ छोडेर हिँड्नु भएको यसरी?
म
यो फुक्नेलाई के भन्छ त्यसलाई त? फुक्छ नि बरातको शङ्ख, शङ्ख त भन्दैन नि
बराँटको सिंह हौ, बराँट होइन, शङ्ख बाहुनले मात्रै बजाउने हो।
यो चाहिँ।
यो चाहिँ हाम्रो बराँटको सिंह चाहिँ यो चाहिँ हामी जोगीले बजाउने हो।
कति दिन भयो त घरबाट हिँड्नुभएको दाजु आज?
म 14-15 दिन भयो, 14-15 दिन भयो।
कति? ए अब कहिले घर फर्किनुहुन्छ?
अब यो सकिएपछि वैशाख लागेपछि म फर्किन्छु।
चैतभरि तपाईँ घुम्नुहुन्छ।
हजुर।
अब 15 दिनमा कहाँ कहाँ घुम्नुभयो त्यो फुक्दै कहाँ कहाँ? म राति मतलब भूत प्रेत भगाउँदै घर घरमा कति ठाउँ हिँडिसक्नुभयो दाजु?
म त अब यतै अब यो पारीतिर जान्छु, पाखातिर।
पाखातिर।
हजुर।
अनि
ए यो हो नि त हाम्रो फुक्ने चाहिँ।
यसको सिङ हो?
हजुर, यसको सिंह चाहिँ कृष्ण सरको सिंह हो, कृष्ण सरको सिंह
ओ बरात। अनि दाजु अब राति तपाईँ राति कहाँ बस्नु, राति सुत्नुहुन्न?
होइन, त्यो हाम्रो टुङ्गो टुङ्गो हुन्छ नि त, बस्ने टुङ्गो हुन्छ।
अँ अँ
अब कहाँ खाना खाने, कहाँ के गर्ने, टुङ्गो टुङ्गो अब त्यो हुन्छ।
तपाईँ साथीहरू छ कि एक्लै हुनुहुन्छ?
म एक्लै छु अहिले।
एक्लै हुनुहुन्छ?
साथी चाहिँ तल अब तल हुनुहुन्छ हौ साथी,
तल कहाँ हुनुहुन्छ साथीहरू तल?
बटुपुल
मोटेपुरमा। ए अनि अँ अँ ए ए ए ए
छोराको घर छ कि उहाँ, उता जानुपर्छ। अनि अहिले फाल्टु फाल्टु छौँ।
हजुर। अनि यो तपाईँको त पुर्खौली पेसा पो रहेछ है जोगी काम।
यो हाम्रो चाहिँ परम्परा संस्कार पुर्ख्यौली पेसा पहिलेदेखि नै भइआएको, जुन शिवजीको पालादेखि हामीले यो हामीलाई जोगीलाई यो दिएको रहेछन्
अँ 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 हो हो।
पुर्खौली पेसा। अनि हामीले त्यही पुर्ख्यौली पेसा हामीले अपनाइरहेका छौँ।
अनि कसो तपाईँ जोगी दाजु भन्दाखेरि रिसाउनुहुन्न? किन रिसाउनु होइन? ल
होइन, राईलाई राई, लिम्बूलाई लिम्बू, कामीलाई कामी, दमाईलाई दमाई भन्दा जोगीलाई जोगी भन्दाखेरि बाहुनलाई बाहुन भन्दा रिसाउने हो त होइन नि।
हो हो दाजु, साँच्ची नै हो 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 आम्मा हो दाजु।
आफ्नो जातित्वको उठाउनु पो त हो।
अब दाजु अब तपाईँ राति हिँड्दाखेरि कुकुरहरू हुन्छ के हुन्छ, टोक्दैन तपाईँलाई?
त्यो हाम्रो यस्तो हुन्छ, कस्तो हुन्छ भने तन्त्र मन्त्र गरेर हिँड्छौँ,
भात तन्त्र मन्त्र हुन्छ दाजु?
तन्त्र मन्त्र गरेर हिँड्छौँ। हामीलाई जस्तो सुकै कुकुर होस्, हामीलाई त्यो हुँदैन, हामीलाई त्यो टोक्छ ओर्छ भन्ने
अँ तपाईँ तन्त्र मन्त्र पनि हुन्छ दाजु है?
त। अनि बिना तन्त्र मन्त्र कहाँ त्यतिकै हिँडिन्छ त नि।
त्यो राति तपाईँ घरको वरिपरि घुम्दै कति फन्का लाउनुहुन्छ तपाईँहरू घरको वरिपरि?
होइन, त्यो हाम्रो फन्का लगाउनु पर्दा चाहिँ हामीले 4 फुट बाँध्दाखेरि एक फन्को
अँ एक फन्को 400 बाँध्दै।
4 फुट बाँध्नु।
अँ अँ अलिकति थोरैमा थोरैमा।
पुर्खाहरूले अब त्यस्तै गरे होइन, पुर्खाहरूले गरेको मात्रै त आफूले गरिरहेका छौँ।
हो अँ अनि दाजु त्यो बिहान रातभरि तपाईँहरू फुकेर हिँड्नुहुन्छ होइन?
हजुर।
अनि बिहान फेरि तपाईँहरू जानु दक्षिणा के भन्छ त्यसलाई? तपाईँहरू बिहान दिन्छ नि गएर चामल के के माग्नु, के के दिन्छ तपाईँलाई?
होइन, त्यो त घरमा कस्तो छ सामग्री, हो कि होइन?
अँ अँ
सामग्री अनुसार आफूले अब खाने पदार्थ जति सबै दिनुहुन्छ,
अँ ए हो हो, सबै के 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 हुन्छ?
सबै दिनुहुन्छ। हजुर,
नुन के के दिन्छ भन्नु न दाजु?
नुन, बेसार, खोर्सानी, मेरो मरमसला, के अरे तेलहरू।
अँ पुरै है, थोरै थोरै दिन्छ नि तपाईँको त।
होइन,
अँ थोरै थोरै। तपाईँ झोला धेरै खालको हुन्छ नि त, सानो सानो झोला हुन्छ नि होइन? पोका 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 हुन्छ नि।
हजुर हजुर, र अनि जोगी बोका भन्दैनन् नि, जोगी भन्दा जोगी बोका भन्ने त्यस्तो भाइ भाइ
ए अँ अँ अनि अब बेलुका राति भएपछि तपाईँ फेरि निस्किहाल्नुहुन्छ दाजु नि?
होइन। त्यो यस्तो कस्तो भने नि,
मम्मी हरियो खुर्सानी छैन मम्मी? सुकिएको छ मम्मी।
जस्तो के भने नि,
तर दाल त कुन कालो दाल हो मम्मी? हो लजरी हो दाल।
त्यो हाम्रो चाहिँ जस्तो कतिखेर उ गर्ने, कतिखेर हिँड्ने, अब थकाइ लाग्छ होइन, थकाइ लाग्यो भने आराम गर्नु पर्यो।
अँ
सबै सुकिसक्यो त्यो।
अनि राति चाहिँ कति बजीसम्म उज्यालो भइन्जेलसम्म?
4 बजीसम्म
तपाईँले राति कसैले केही चोरहरू भनेर त केही भन्दैन नि?
हे त हामी अब परैदेखि कराउँदै उ गर्छौँ। अब यहाँ उ गर्नु पऱ्यो भने ऊ परदेखि अब आफ्नो तन्त्र मन्त्र जपेर आउँछौँ, त्यसरी कहाँ हुन्छ त्यो चोरहरू।
दाजु त्यो तपाईँको त्यो हेर्न मिल्छ त्यो वाला?
अहिले मिलेन, मिल्दैन।
मिलेन है? मिलेन है त्यस्तो है?
बेलुका मात्रै हो, घाम अस्ताएपछि चाहिँ बेलुका।
त्यो हामीले त्यसलाई जप गरेर उ गरेको हुन्छ कि हामी जप गरेर लो है म अब यसरी हिँड्दैछु है, भूत प्रेत पर पिशाचहरू देसान मसानहरू सब तिमीहरू बाटो छोड है, म आएँ है अब।
अँ अँ
त्यो हुन्छ नि त।
हाम्रो त गाउँमा जोगी आयो भने केटाकेटी डराउँछ नि त, त्यो बजाएर होला होइन?
हजुर,
अनि घरमा चाहिँ को को हुनुहुन्छ दाजु?
घरमा त अब नाता नातिनाहरू छन्, छोराहरू बुहारी, अब त्यही त हो नि।
कति छोरा तपाईँको हजुर दाजु?
मेरो चार भाइ, चार भाइ छोरामा जेठो छोरा यहाँ बिर्तामोडमा छ, साइलो छोरा बेलबारी छ, गर्दैन बेलबारी छ, ऊ उनीहरू ऊ बाहिर
ए अँ उनीहरूले त्यस्तो काम गर्दैन होला है? बाहिर। अँ
बाहिर। अनि
तपाईँ मात्र यस्तो काम गर्ने चाहिँ खुसी हुनुहुन्छ नि यो पेसाबाट?
हजुर
हामीलाई राम्रो लाग्छ यस्तो गरिनेको होइन?
होइन, आफ्नो परम्परा पुर्खाहरूको पेसालाई हामीले अपहेलना गर्नु हुँदैन।
अँ
जस्तो जति सकिन्छ त मलाई धेरै चाहिन्छ भन्ने त होइन त। त्यो हाम्रो परम्पराको पुर्खाको पेसालाई चाहिँ हामीले यसलाई चाहिँ अपहेलना नगरौँ र अपना के अरे उ नगरौँ न भन्ने कुरो हो।
लोभ नहोस् नि दाजु। ल ल। अनि अब तपाईँ चैत वैशाख लागेपछि पनि घर फर्किनुहुन्छ है?
पैसा लागेपछि मात्रै
ल ल लु दाजु, अब बेलुका पछि फेरि आज कतातिर जाने तपाईँको विचार छ त?
भरे अब हेर्नै पर्छ, हेर्नै पर्छ, हेर्नै पर्छ।
हो हो। ए राति जति पनि घुम्नुहुन्छ घर, सबै घरमा बिहान पुग्नुपर्छ, पुग्नुहुन्छ?
राति घुमे जति ठाउँमा त पुग्नु पऱ्यो नि त, पऱ्यो नि त।
पुग्नुपर्छ है?
आइरहेछन् जोगी, फुकिरहेछ, सिधा पनि अघि बनाएर राखिराखेका हुन्छन्। अनि अब त्यो त उठाइदिनु पऱ्यो नि त नि।
ल ल दाजु, ल खुसी लाग्यो।
ल ल हजुर,
नाम हजुर के जोगी भन्नु दाजु?
मेरो गिरिलाल जोगी।
बिला जोगी है दाजु। ल ल खुसी लाग्यो दाजु, तपाईँसँग भेट भयो।
हजुर,
यस्तो पुर्खाले गर्दै गरेको कामहरू होइन?
पुर्खा होइन, हाम्रो पुर्ख्यौली पेसालाई चाहिँ त्यसलाई चाहिँ अपहेलना नगरौँ न भन्ने कुराहरू जस्तो पहिले पुर्खाहरूले गरेर ल्याए, अब नभएको कुरा त गरेनन् नि त, होइन?
अँ हो अँ हो
भएको कुरा गरेका पो त पेसा। जोगी, कामी, दमाई, मुसार्की, अब अरे दुनियाँ देवना, अब हाम्रो राई लिम्बू होइन, छेत्री बाहुनहरू, त्यो आफ्नो आफ्नो पेसा अपनाएको हो नि त।
हो दाजु। हो
त्यसो भए त अरू त केही पनि होइन नि।
हो। तर मान्छेलाई कोही त रिसाउँछ नि त है?
है, त्यो रिसाउने होइन, म चाहिँ रिसाउँदिनँ, किनभने हाम्रो पुर्खौली पेसा हो।
अँ हो दाजु।
हाम्रो पुर्खौली पेसालाई यसलाई अपहेलना गर्नु हुँदैन, हामीले गर्नुपर्छ।
हो दाजु। अँ
यसलाई हामीले सकुन्जेल अब हाम्रा छोराहरूले गरून् नगरून्, त्यो भन्ने कुरो अलग कुरो हो, हो कि होइन?
अलग हो दाजु।
र अनि मेरो चाहिँ त्यही हो है भाइ।
ल दाजु, ल नमस्कार दाजु।
हजुर, नमस्कार।